हेलो साथीहरू, नमस्ते, welcome back to my channel। हजुरहरू चाहिँ सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ एकदम सन्चै छु। अनि अब बेलुकाको समय भयो साथीहरू, अनि म चाहिँ अहिले लगभग 5:30 भयो होला साथीहरू। म चाहिँ यति बेलुकाको टाइममा चाहिँ अब भ्लग न्यू भिडियो स्टार्ट गर्दैछु नि त। अहिले चाहिँ म मेरो रुमभित्रै छु साथीहरू। अनि अब यहाँनिर रात रात पर्दैछ नि त साथीहरू, अहिले त घामै लागिरहेछ, तर मेरो यहाँ कोठाबाट चाहिँ झ्याल, पल्लो घरको झ्यालहरू देखिन्छ साथीहरू, रुखहरू देखिन्छ होइन। अनि अब म चाहिँ यहाँनिर बेलुकाको समय भयो, अब मैले चाहिँ बेलुकाको खाना बनाउनु पर्ने हुन्छ। अनि साथीहरू, अनि त्यस पछाडि अब उता दाल भात चाहिँ मैले बसाइसकेको छु नि त। अनि अब यहाँनिर सब्जी चाहिँ मैले यहाँ फ्रिजदेखि पनि झिकिसकेको छु साथीहरू। मैले चाहिँ यो सिकुटी बनाएर छाला अनि बोसो अनि त्यस पछाडि अनि मासुहरू चाहिँ तयारी बनाएर अब म चाहिँ यो काट्न जानुपर्ने हुन्छ नि त साथीहरू, किचनमा कोठाभित्रबाट। अब त पनि तेरो पनि छिट्टै काल आउँदैछ, बसिराख त्यहीँनिर कराउँदै। किचन चाहिँ मेरो यता छ नि त साथीहरू। अब मेरो चाहिँ दाल भात पाक्दैछ है साथीहरू। मैले चाहिँ ओहो my God, भात त यस्तो भइसकेछ। हामी चाहिँ अब धेरैजना परिवार भएर साथीहरू, हामी चाहिँ अब त्यो कुकरमा सिटी लाएर पकाउँदैनौँ, अनि यसरी नै पकाउनु पर्ने हुन्छ क्या जहिले पनि। अनि जहिले पनि हामी चाहिँ यसरी नै पकाउँछौँ। अनि यसलाई अनि यो अलिअलि भर्सेपछि चाहिँ अनि त्यस पछाडि यसरी छोपिदिन्छौँ। अनि छोपेर चाहिँ अनि राम्रो हुन्छ नि त। अब थोरैजना भएको भए पो यसरी पकाउनु होइन साथीहरू। अब म चाहिँ यहाँनिर मासु काट्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ अब अचानक बिहान पनि मैले चाहिँ मासुकै सब्जी पकाएको थिएँ साथीहरू। अब मैले चाहिँ यहाँ मासु काट्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, म चाहिँ काट्नलाई तयारी भएको छु है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ खुकुरी बोकेर अब मासु अचानोमा अचानोमा चटचट काट्ने हो साथीहरू।
भयो।
खोइ कुन त
रोटी त यता गयो।
देखाइ।
के भयो? देखाएँ। तपाईँको सुरुवाल देखिरहेको छ।
यता मात्र देखा भनेको, कता सुरुवाल देखाएको त नि?
अनि मासु त देखाएको छु नि खुसी। यता देखाएको छ मासु।
मासु पर्दैन देखाउनु, मासुलाई नदेखा, अचानक मात्र यहाँ छेउमा देखा न भनेको, माथिदेखि देखा भनेको छु त मैले।
माथिदेखि पिरो भयो। सानोले कहाँको पानी ल्यायो कि? धाराको पानी ल्याएको।
अब मलाई चाहिँ साथीहरू, म मेरो चाहिँ साथीहरू, मैले चाहिँ बेसार पानी चाहिँ पकाइसकेको छु नि त। किन भन्नुहुन्छ भने यो म चाहिँ जहिले पनि जेको मासु पनि मैले भनेँ नि साथीहरूलाई, म चाहिँ जेको मासु पनि होइन यो यस्तो बफ्याएर पकाउँछु क्या। हजुरहरू चाहिँ कसरी पकाउनुहुन्छ? मलाई चाहिँ एकदम बफ्याएर नै पकाउनु चाहिँ मन लाग्छ। अनि अलिकति बफ्याएपछि, हल्का बफ्याएपछि चाहिँ अनि हल्का सखिलो जस्तो लाग्छ क्या, सफा जस्तो लाग्छ भनौँ न। अब सफा त के, अब मासु चाहिँ बफ्याएपछि चाहिँ अलिक राम्रो लाग्छ हल्का बोइल गरेको चाहिँ। साथीहरू चाहिँ कसरी पकाउनुहुन्छ? हाय हाय गर्मी साथीहरू, पसिना हेर्नु त यहाँदेखिको यहाँसम्म। हाय हाय के साह्रो गर्मी छ, यस्तो वरिपरि टिने टिन छ, अनि गर्मी त नहुने कुरै भएन नि। आमामा, हाततिर त्यस्तै पसिना, आमामामा हाय गर्मी, त्यस्तै पसिना, आमामा यस्तो भरि पसिना। फाइनली यो चाहिँ बोइल हुँदैछ साथीहरू। मेरो चाहिँ अब यो बोइल भइसकेको छ नि त। अनि त्यस पछाडि अब म चाहिँ यस्तो चलाउँछु र अनि यस्तो यस्तो गरेर त्यो माथिको यो उयोहरू आउँछ साथीहरू। अनि चाहिँ त्यस पछाडि चाहिँ म यस्तो गरेर यस्तो गर्छु। हजुरहरूले चाहिँ कस्तो गर्नुहुन्छ साथीहरू? म चाहिँ अब यो बोइल गरी भइसकेको छ। अनि बोइल भइसकेर चाहिँ धेरै नै बफिएछ क्या यहाँ, मोबाइल चलाउने भएर धेरै नै पाकेछ क्या साथीहरू। हल्का बोइल गरेको पुरै पाकेछ। अब यो रस, यसको रस चाहिँ कस्तो हुने हो साथीहरू। ल साथीहरू, मैले चाहिँ अब यो कराई मस्काएर बसाउनु पर्ने हुन्छ नि त, सकियो होला अब त साथीहरू। फाइनली मैले चाहिँ अब मासु बसाइसकेँ साथीहरू। अब म चाहिँ यहाँ बेसार हाल्छु अनि नुन हाल्छु है त साथीहरू, हेर्दै गर्नु होला है त। साथीहरू, मैले चाहिँ यहाँनिर कुखुराको मासु पनि बोइल गरिसकेँ। अब हाम्रोमा चाहिँ उयो भैँसीको मासु भयो भने मिल्दैन नि त। अनि आमा, बुढी आमा पनि खानु हुँदैन, अनि जेठानी दिदी पनि खानु हुँदैन। अनि त्यस पछाडि भैँसीको मासु पकाउँदा चाहिँ हाम्रोमा सुँगुरको मासु, भैँसीको मासु, कुखुराको मासु कुनै पनि मिल्दैन क्या। एकजना नखाने, अर्कोजना नखाने। अनि त्यस पछाडि चाहिँ अब मैले पनि कुखुराको मासु चाहिँ पकाउनु पर्ने हुन्छ साथीहरू। त्यसको लागि चाहिँ मैले यहाँनिर कराई बसाइसकेको छु साथीहरू। अँध्यारो भयो क्या, मेरो बत्ती पनि कमजोर बलेर होला सायद अँध्यारो भयो। मेरो चाहिँ गर्मीले लुगा पनि सबै भिजिसक्यो साथीहरू, होइन, हेर्नु सबै पसिना पसिना भइसकिसक्यो साथीहरू। गर्मी पनि कति साह्रो गर्मी, सबै अख्रक अख्रक भइसक्यो यो लुगाहरू त। चाहिँ अघि कराईमा पकाएको थिएँ नि त साथीहरू। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ यहाँ कुकरमा बसाएको छु क्या। त्यो छाला चाहिँ नपाक्ने भएर चाहिँ मैले यहाँ कुकरमा सिटी लगाइदिएको साथीहरू। कस्तो हुने हो त्यो छ। मैले चाहिँ यहाँनिर टमाटर होइन साथीहरू, अनि त्यस पछाडि टमाटर र मसलाहरू चाहिँ मैले सबै थोक हाल्ने कुरा चाहिँ मैले हालिसकेँ नि त साथीहरू। अब यहाँनिर पकाउँदैछु, पाक्दैछ साथीहरू। फाइनली यहाँ कुखुराको मासु पनि पकाउँदा पकाउँदै चाहिँ रात परिसक्यो साथीहरू, रात परिहाल्यो है। यहाँनिर मेरो कुखुराहरू पनि कराउनु थाल्यो साथीहरू। यस्तो पो हुँदैछ। यहाँ पनि मैले टमाटर अनि मसला चाहिँ हालेर यति बनाएँ, यस्तो भयो। अनि अब खुर्सानी चाहिँ नानीहरूलाई झिकिदिएर हाल्नुपर्ने हुन्छ मैले चाहिँ यहाँ साथीहरू। म चाहिँ अब यहाँनिर नानीहरूलाई झिकिदिन्छु साथीहरू। अनि त्यस पछाडि चाहिँ पिरो हाल्छु। अब के नुन पनि लाग्यो होला, अब चोखे चोखे पनि मन्साएको छुइनँ। फाइनली यो पनि पाकिसक्यो साथीहरू। अब चाहिँ यो पनि पाकिसक्यो, वाउ पाकिसक्यो। अब ग्यास मारिदिएको साथीहरू। यसलाई चाहिँ म टक्कसँगले छोप्छु। यसलाई पनि म बिर्को लाएर एकछिन उम्लिन दिन्छु। साथीहरू, आजको भिडियो चाहिँ यतिसम्मै भयो। सबैजनाले चाहिँ हेरेर मेरो भिडियोमा चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू। अनि भोलि पनि न्यू भिडियो आउनेछ। बाई।